पनि निर्धक्कको साथमा राख्नुभयो र विशेषतः कार्यालय यो ढोरपाटन शिकार आरक्षण कार्यालयलाई पनि विशेष आभार। यो समय स्थान विधाको बावजुद पनि यहाँ बसिरहनु भएको छ जनताको सेवाको निमित्त। यसै गरी सधैँभरि सेवामा रहिरहनु होला। धेरै लामो नबोलिकन छोटोमा भन्छु म, सबै कुराहरू टिपेका छौँ हामीले, तर एकछिनमा जान पर्ने अझै अरू अन्यत्र पनि अर्को कार्यक्रम पनि भएको हुनाले सर्टकटमा मैले सम्बोधन गर्छु। विशेषतः पहिलो कुरा चाहिँ ढोरपाटन शिकार आरक्षण कार्यालयसँग नै केही कुराहरू आएको हुनाले चाहिँ अब यहाँहरूले नीतिगत ढङ्गका केही समस्याहरू छन् भने हामीलाई स्पष्ट ढङ्गले भनिदिनु होला। यी चिजले गर्दा हामीले कामै गर्न सकिन्न भन्ने छ भने, तर कहीँ कहीँ चाहिँ प्र्याक्टिसका कुरा हुन्छन्। जस्तै अन्यत्र आरक्षण क्षेत्रमा अन्यत्र निकुञ्जमा चाहिँ त्यही चिजलाई प्र्याक्टिसको रूपमा काम गर्न सकिएको छ भने त्यसलाई नै नजिर मानेर तपाईँहरूले पनि प्र्याक्टिसको रूपमा काम गर्दा हुन्छ। सबै कुराहरू नीतिगत ढङ्गले सम्बोधन गरिरहँदा केही समय लाग्न सक्छ। अब यो संशोधनका प्रक्रियाका कुरा लामा लामो जान सक्छन्। त्यो लामो लामो गइरहँदा एक दुई वर्षसम्म यहाँका नागरिकले कुरेर बस्न सक्दैनन् बिचरा। उहाँहरूलाई त अप्ठ्यारो त इन्स्ट्यान्टली परेको हुन्छ। हामीले इन्स्ट्यान्टली सम्बोधन गर्दा नीतिगत ढङ्गले सम्भव पनि छैन। प्रोसेसको कुरामा तपाईँले गरिरहँदा प्रोसेस अलिक लामो जाने हुनाले कुनै कुनै व्यवहारिकताको हिसाबले हेर्ने कुरा छन् भने तपाईँहरूले पक्कै पनि हेरिदिनु हुनेछ र यहाँका नागरिक यहाँका समुदायसँग एउटा सहभाव र समन्वयकारीको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो धेरै ठुलो ठुलो कम्प्लेन पनि होइन, तर बेला बेलामा चाहिँ अलिकति बढी दुःख पाइएको हो कि भन्ने महसुस भएको थियो। मैले हिजो तपाईँलाई जुन इक्जाम्पल दिएँ त्यो इक्जाम्पलले पनि मलाई त्यो शङ्कालाई अझ थप प्रशय गरेको हुनाले त्यो कुरा मैले तपाईँलाई आग्रह गरेँ यहाँबाट। अब सीमाङ्कनको हेरफेर भन्नुभएको छ, विशेष गरी यो उपत्यकालाई चाहिँ 10 नम्बर वडा बनाइदिए हुन्थ्यो भन्ने चाहना तपाईँहरूको छ भने यो प्रोसेस भनेको यो नगरपालिका अन्तर्गतबाटै सम्भवतः जहाँसम्म लाग्छ हाम्रो अहिलेको कार्यवाहक मेयर साहबले तपाईँसँग मिटिङ राख्नु भएको छ कि छैन, अस्ति पनि कुरा गरेको थिएँ। त्यो नगरपालिका अन्तर्गतका कुन कुन वडाहरूमा चाहिँ अवैज्ञानिक सीमाङ्कनको कारणले गर्दा त्यहाँका नागरिकलाई अप्ठ्यारो परिरहेको छ, त्यसलाई एउटा राम्रोसँग सर्वदलीय सर्वपक्षीय बैठक राखेर माथि निर्णय पठाउनु होला। अझ केन्द्रले पनि तोकेको छ, त्यो उहाँले पठाउनु भएको छ भने त्यही अनुसार जाला, पठाउनु भएको छैन भने एकचोटि नगरपालिकामा गएर सर्वपक्षीय बैठकद्वारा त्यो प्रस्ताव चाहिँ तपाईँले तलैबाट लैजानु भयो भने हामीलाई सहज हुन्छ, किन प्रोसेस त्यही छ। अब बाटाका कुराहरू छन्, कहिलेकाहीँ चाहिँ बाटामा यदि साँच्चीकै ठुलै समस्या हो भन्ने लाग्छ भने चाहिँ अब यो आरक्षण केन्द्रले पनि त्यसमा हेरोस् नत्र भने सामान्य यसो ल ठिक छ गरिरहेका छौँ भने व्यवहारिकताको पाटाले हेरेर नागरिकलाई 4-5 घन्टाको बाटोको साटो 1 घन्टाको सहजता हुन्छ भने त्यहाँ पनि तपाईँहरूले पक्कै पनि बुझिदिनुहुन्छ, किनकि त्यो भइरहेको प्र्याक्टिस हो, त्यो नीतिगत छ, नियमगत छ, प्र्याक्टिसलाई तपाईँले प्र्याक्टिसै ढङ्गले हेरिदिनु भयो भने बिचरा त्यो 5-6 घन्टाको यात्रा तय गर्ने बाध्य नागरिकहरूले केही घन्टामै यात्रा तय गर्छन्। आखिर हामी सबै नीति नियम कानुन संविधान नागरिकको निमित्त बनेको भनेका छौँ, अनि त्यही नीति र त्यही नियम र त्यही कानुनले नागरिकलाई पनि दुःख दिइरहेको छ भने त्यो कानुन त संशोधन गर्नुपर्छ, त्यो कानुन त हामीलाई खासै आवश्यकता रहँदैन। त्यस कारणले गर्दा यसमा पनि तपाईँहरूले आवश्यक पहल कदमी गर्नुहुन्छ भन्ने विश्वास छ। र सबभन्दा ठुलो समस्या कार्यालय प्रमुखको समस्या, तपाईँले पटक पटक तपाईँको शब्दहरूमा यहाँ कार्यालय प्रमुख हुनुभयो त्यस कारणले गर्दा मैले के गर्न सक्दिनँ भनेर उहाँहरूलाई त दायित्व सुम्पिनु भएको हुनाले कार्यालय प्रमुखको समस्या सबभन्दा ठुलो समस्या छ। यहाँ मात्र होइन, यो क्षेत्र नम्बर 2 का प्रायः जसो कार्यालयमा चाहिँ कार्यालय प्रमुखको दरबन्दी छ तर मान्छे नै हुनुहुन्न। वृत्तिमा पनि त्यस्तै अवस्था छ। मैले इन्सपेक्सन गरिरहेको थिएँ अस्ति गएर, यहाँ पनि त्यो अवस्था रहेको हुनाले अझ यहाँ त अझ सम्पर्क कार्यालय नै अन्यत्र जुन जबकि त्यो विधि कार्यविधि अन्तर्गत नभएको, त्यो कानुन नीति नियम अन्तर्गत नभएको सम्पर्क कार्यालय खोलिएको छ भन्ने कुरा आइरहेको छ। यसमा मैले पक्कै पनि मेरो ध्यानाकर्षण, गम्भीर ध्यानाकर्षण भएको छ। यस्तै स्वयं कर्मचारीहरूलाई पनि काम गर्न असहज भएको छ र यहाँका नागरिकहरू पनि सम्बन्धित पक्षसँग गुनासो सुनाउनुको लागि सम्बन्धित व्यक्ति नै हुनुहुन्न। अब उहाँलाई गयो भने यहाँ हाकिम साहब हुनुहुन्न भनिदिनुहुन्छ, त्यसपछि के गर्नु, हाकिम साहबलाई भेट्न कहाँ बागलुङ पुग्नु पऱ्यो, बागलुङ पनि हुनुहुन्छ हुनु थाहा छैन। यो चिज मैले गम्भीर रूपमा लिएको छु। आगामी दिनमा यसलाई समाधान गर्नुको निमित्त हामी पक्कै पनि लाग्नेछौँ, किनकि सरकारले स्पष्ट निर्देशन दिएको छ अस्ति भर्खरै मात्र, जहाँ जहाँ दरबन्दी जसको दरबन्दी जहाँ जहाँ हो कि तपाईँ जानुहोस्, सेवा गर्नुहोस्, होइन भने सरी भन्नै पर्छ। हामीले त्यही किसिमको नीति अवलम्बन गर्नेछौँ यसपटकबाट यहाँबाट पनि। अब अर्को सबभन्दा ठुलो यो धेरै म जन्मनुभन्दा अगाडिकै प्रोजेक्ट हो यो, मैले जन्मनुभन्दा अगाडिदेखि नै सुरुवात भएर रहेछ यो ढोरपाटन जलाशययुक्त परियोजना भन्दा बित्तिकै म चुनावमा गइरहने क्रममा त्यो परियोजनाको विषयमा पनि पटक पटक प्रश्न आउँथ्यो, के चाहनुहुन्छ, के हो तपाईँको धारणा भनेर। मैले त्यो बेलामा राम्रो अध्ययन पनि गरेको थिइनँ, के छ कसो छ भनेर त्यसमा इन्सपेक्सन नगरेको हुनाले मैले त्यतिखेर त्यति आफ्नो स्पष्ट क्लियरिटी मैले दिएको छैन। तर सबभन्दा ठुलो कुरा सरकारको जुन अर्थतन्त्र छ, हामी विभिन्न विकास निर्माणका कामहरू गरिरहँदा हामीलाई सबभन्दा रोक्ने एउटा बाधक तत्त्व भनेको पैसा, पुँजी, अर्थतन्त्र, त्यही कुराले रोकिरहेको छ। हामी सधैँभरि बाहिरी देशको अर्थतन्त्रमा, ऋणमा, सहयोगमा, अनुदानमा भर परिरहनु पर्ने अवस्था भएको हुनाले हामी देशभित्र भएका विभिन्न सम्भावनालाई हामीले न खोज्न सक्यौँ या खोजिएका सम्भावनालाई कार्यान्वयन गर्न सक्यौँ। यसर्थ अब चाहिँ यस्ता सम्भावना खोज्नुपर्छ जुन सम्भावनालाई चाहिँ कमसेकम पनि नेपालको अर्थतन्त्रलाई टेवा पुगोस् न, आत्मनिर्भरताको हामी जुन यात्रा तय गरिरहेका छौँ त्यो यात्रालाई सहयोग पुगोस् न भन्ने उद्देश्यले चाहिँ विभिन्न प्रोजेक्टहरूको नाम आइरहँदा, प्रोजेक्टहरूको एनालाइसिस गरिरहँदा यो ढोरपाटन जलाशययुक्त परियोजना पनि त्यो नाममा आएको थियो। र मेरो आफ्नै, हाम्रो आफ्नै क्षेत्र भएको हुनाले मैले यसमा चासो लिनुपर्ने त विषय नै छ। त यसमा चाहिँ विभिन्न किसिमका अब अफवाह फैलाइएका छन्, विभिन्न किसिमका भ्रम फैलाइएका छन्, यस्तो हुन्छ उस्तो हुन्छ, उठीबास लाग्छ, खत्तम गर्ने भयो, उस्तो गर्ने भयो, यस्तो किसिमका भ्रमहरूबाट तपाईँहरू कति पनि विचलित नहुनुहोला। हामी राज्य हौँ, राज्य भन्नुको मतलब हामी त्यति निरङ्कुश पनि छैनौँ। तपाईँसँग सहमति नगरिकन सिधै आएर डोजर ल्याएर भत्काएर पुरै ड्याम बाँधेर तपाईँ पनि त यहीँ हुनुहुन्छ, गइहाल्नुहुन्छ नि, तपाईँहरू कहाँ बनाउनु दिनुहुन्छ र यत्तिकै हामी ड्याङ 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 बाँध बनाउन थाल्यो भने यत्रो बस्तीहरू छ, यसको विषयमा त हामी छलफल पक्कै नै गर्छौँ नि। तपाईँ सुतिरहेको घरभित्र, घरमा सुतिरहनु भएको छ, सर्लक्कै खोला ल्याएर तपाईँको घरमा त हामी कहाँ फाल्छौँ र? त्यो सर्लक्कै त्यत्रो त्यो विशाल जलाशयलाई तपाईँको घरमा पस्ने किसिमको काम त कहाँ गर्छौँ र? त्यसमा चाहिँ तपाईँले अहिले पनि भने विकास निर्माणमा कहिलेकाहीँ थोरै थोरै नागरिकलाई दुःख चाहिँ हुँदो रहेछ बिचरा, नागरिकलाई कमसेकम पनि कम दुःख होस् भन्ने कुरामा हामी गम्भीर हुनुपर्छ। र विकास गर्ने कुरामा थोरै दुःख हुँदो रहेछ, त्यसमा पक्कै पनि यो अहिले प्राप्त भएको दुःखले गर्दा मेरो 5, 10, 15, 20 वर्षपछि यो देशको उन्नति हुन्छ भने पक्कै पनि हामी सबैजना सामान्य दुःखहरू चाहिँ सहन तयार हुनुपर्छ कि ताकि देशको बाटो, देशको उन्नतिको यात्रा, समृद्धिको यात्रा, विकासको यात्रा अगाडि बढोस् र हाम्रा आगामी पुस्ताहरूले हामीले जस्तो दुःख भोग्नु नपरोस् भन्नुको निमित्त पक्कै पनि तपाईँहरू तयार हुनुहुन्छ होला। यसमा सर्वपक्षीय बैठक राखेर तपाईँहरूसँग स्थानीयसँग बसेर के कसरी गर्ने हो त, यहाँ केही अप्सनहरू पनि आएका छन्, अरू अन्यत्र अप्सनहरूमा जाने हो, त्यसलाई चाहिँ अगाडि बढाउने हो या यसमा चाहिँ रोक्ने हो, के के हो, सबै कुरामा चाहिँ आवश्यक छलफल। यो मैले त अझ सामान्य जनभेटघाट मात्रै हो, गुनासो मात्र सुन्ने कार्यक्रम हो यो। त्यो मेन्टालिटीबाट आएको हुनाले अहिले नै आजै नै भर्खर निर्णय गर्ने कुरा होइन। पछि सरकारका सम्बद्ध निकायहरू यो शिकार आरक्षण केन्द्र पनि योसँग केही न केही हिसाबले जोडिन्छ, हामी छौँ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, अन्य सबै सम्बद्ध निकायहरूसँग बसेर स्थानीयवासीका खास गुनासा के हुन् त, उहाँलाई बनिरहँदा समस्या कहाँ कहाँ के के भइरहेको छ र नबनिरहँदा हामीलाई के घाटा पुग्छ भन्ने पनि कुरा हामीले राम्रोसँग बुझाउन सक्यौँ भने पक्कै पनि तपाईँहरूका यी गुनासाहरू रहँदैनन्। तर यसमा चाहिँ अब यो ड्रिम प्रोजेक्ट भएको हुनाले चाहिँ 100मा 100% समर्थन आउँछ भन्ने चाहिँ सम्भवै छैन, सम्भवै छैन। म्याक्सिमम् पनि तपाईँहरूलाई हामीले सहमति लिएर नै, सहमति गरेर नै अगाडि बढेर तपाईँका जिज्ञासा, तपाईँको समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। केही समय पश्चात यसको रिजल्ट पनि देख्नुहुन्छ। जुन किसिमको बाहिर हल्ला आइरहेको छ, प्राथमिकतामा पर्छ, अभियसली पर्छ। हाम्रो प्राथमिकता मैले किन पर्छ भन्ने कारण पनि तपाईँलाई भनिसकेँ। प्राथमिकता पर्नु भनेको तपाईँलाई उठीबास लगाउनुको निमित्त प्राथमिकता पार्ने खोजेको होइन। नागरिकलाई उठीबास लगाएर, नागरिकलाई धरधर रुवाएर हामीले कहाँ त्यस्तो काम गर्न सक्छौँ र? त्यस्तो सक्दैनौँ। यसमा तपाईँले निश्चिन्त हुनुहोला। र नेटवर्कको समस्या कुरा गर्नुभएको छ। नेटवर्कको समस्याको बारेमा मैले केही अगाडि पनि क्षेत्रमा दुई अलिक विकट ठाउँ भएको हुनाले यो क्षेत्रका विभिन्न मैले आफै चुनावी के आधार बनाएको थिएँ भने हामीलाई चाहिँ चुनावमा कहाँ कहाँबाट कति भोट आएको थियो भन्ने आधार बनाएको थिएँ। किनकि अहिले सबभन्दा बढी प्रत्यक्ष प्रभाव हामीलाई चुनाव भोट आउनुमा सामाजिक सञ्जालको थियो। सामाजिक सञ्जाल चल्ने ठाउँमाबाट अलि राम्रो प्रभाव थियो, कम चल्ने ठाउँमा अलि राम्रो प्रभाव थिएन। सामाजिक सञ्जाल कम चल्ने ठाउँ भनेको के हो भने नेटवर्कको समस्या भएको, बिजुलीको समस्या भएको ठाउँ भएको हुनाले त्यसैलाई नै आधार मानेर कुन कुन ठाउँमा त्यो मत त्यो नतिजाको हामीले जुन एनालाइसिस गरेका थियौँ त्यही अनुसारले चाहिँ पक्कै पनि यहाँ नेटवर्कको प्रब्लम छ भनेर फाइन्ड आउट गरेर यो क्षेत्र पनि हाम्रो त त्यो लिस्टमा परेको थियो। त्यस लगत्तै नेटवर्क नेपाल टेलिकमका हाम्रो हाकिम प्रबन्ध निर्देशकसँग गएर केही लिस्टहरू पनि टिपाएको थिएँ। त्यस पश्चात केही हदसम्म पहिलाभन्दा केही सुधार उन्मुख छ, तपाईँले कतिको महसुस गर्नुभएको छ, पहिलाभन्दा केही सुधार उन्मुख छ। तर विशेष गरी यहाँ यो ऊर्जाको कुराले गर्दाखेरि चाहिँ मैले उहाँले अवगत गराए अनुसार है, मलाई I don't know, What's the real reality. उहाँले अवगत गराउनु गुर्जाघाटको जुन चाहिँ टावर छ, टावरमा चाहिँ अलिकति स्तरोन्नति गर्नुपर्ने भएको र त्यसमा चाहिँ आरक्षक कार्यालयको एउटा सहमतिको या मौखिक सहमति या के के सहमतिको एउटा आवश्यकता रहेको हुनाले त्यो भइदियो भने हामीलाई काम गर्न सहज हुन्छ भन्ने उहाँहरूको कुरा रहेको छ। यसमा फेरि उहाँहरूले भनेअनुसार अगाडि त बढिसकेको छ, यहाँबाट सहमति गइसकेको छ भन्नुभएको छ। यसमा के रहेछ म पक्कै पनि बुझ्ने कोसिस गर्नेछु। र साल झन्डी ढोरपाटन सडकको विषयमा मलाई धेरै पहिलादेखि नै सञ्जालहरूबाट पनि विभिन्न माध्यमबाट यसको विषयमा आइरहेको छ। यसमा पक्कै पनि तपाईँहरूले एउटा मैले अघि भने राज्यको ढुकुटी अनुसारको समानुपातिक बजेट वितरण हुन्छ। यति समस्या छन् कि क्षेत्र नम्बर 2 को भौगोलिक विकटताले गर्दा सबै जतासुकै जाउँ, जनताको समस्या के छ भन्दा सबभन्दा पहिलो नम्बरमा बाटै हुन्छ। त्यो बाटोमध्ये पनि सबभन्दा रणनीतिक बाटो एउटा पर्यटकीय क्षेत्रलाई जोड्ने बाटो भएको हुनाले यो मेरो प्राथमिकतामा नपर्ने त कुरै भएन, हाम्रो प्राथमिकतामा पर्छ। हामीले पनि समन्वय गरेका छौँ, हामी दुवैजना माननीयज्यूहरू भएर यसलाई पनि काम गरेका छौँ। अझ यो भाग्यको कुरा यही क्षेत्रले चाहिँ प्रदेश सभामा प्रदेशका माननीयज्यू अर्थमन्त्री हुनुभएको छ, अर्थमन्त्री पाएको छ, उहाँले पनि केही न केही पक्कै पनि सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र सँगसँगै यो स्वास्थ्य चौकीको कुरा पनि एकदमै जोरदार रूपमा उठिरहेको थियो। स्वास्थ्य पालिका स्तरीय स्वास्थ्य चौकी बनाएको छ, अल्पत्र छ, अघि हेऱ्यो त्यत्रो करोडौँ करोड पैसा सट्टै त्यो कहाँ गएको छ थाहा छैन। त्यो नबन्नु पर्ने ठाउँ थियो भने किन बनाइया हो, बन्नु पर्ने थियो भने किन अल्पत्र पर्या हो, ताकि यहाँका नागरिकलाई अहिले उहाँ कुरा गर्नुभएको थियो सामान्य हात काट्दाखेरि ह्यान्डी प्लस लाउन पनि 2 घन्टा तल झर्नुपर्छ, त्यो अवस्था त अन्त्य हुनुपर्छ। कारण के हो, बन्नुपर्ने थियो थिएन, अब थियो थिएन भने म लाग्नै भएन, बनिसकेको छ, सकियो, बनिसकेको छ भनेपछि किन बनिरहेको छैन, यसमा पक्कै पनि हामीले अध्ययन गर्नेछौँ र थप प्रक्रिया कसबाट कमजोरी भएको यो त्रुटिलाई पनि अगाडि दिनमा आगामी दिनमा जसले गल्ती गरेको छ कानुनी दायराबाट हामी कोही पनि बस्न सक्दैनौँ। 14-14 दिनमा हामी मन्त्री त आफ्नै मन्त्रीमा प्रश्न उठ्दा त हामी चेन्ज गर्ने लायक राख्छौँ भने अरू नागरिक त अन्याय गरेका छन्, गलत गरेका छन्, कानुनभन्दा कानुन मिचेर काम गरेका छन् भने उहाँहरूलाई छोड त कुनै पनि हालतमा हुन्न। जिरो टलरेन्सको हामीले नीति ल्याएका छौँ। That's why यसमा तपाईँ ढुक्क रहन अनुरोध गर्न चाहन्छु। र पार्किङको व्यवस्थापन कुरा गर्नु छ, पार्किङको व्यवस्थापन विशेष गरी मैले यहीँको शिकार आरक्षक कार्यालयलाई मैले अनुरोध गरेँ के छ नागरिकसँग बसेर उहाँहरूको आवश्यकता के छ त्यही अनुसार तपाईँहरूले पक्कै पनि एड्रेस गरिदिनु हुनेछ। कहाँ राख्दा ठिक हुन्छ, कहाँ राख्दा ठिक हुन्न, उहाँहरूसँगै स्थानीयवासीसँगै बसेर ताकि यो अस्तव्यस्त भद्रगोल पनि नदेखियोस्। पर्यटकीय क्षेत्र छ, राम्रोसँगले कहाँ क्या राम्रो होला भन्दा आइया छ, त्यो भद्रगोल देख्दाखेरि चाहिँ त्यो मान्छेको मेन्टालिटी पनि एकदमै रङ म्यासेज जान सक्छ। त्यसलाई पनि पक्कै पनि ख्याल गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। अब यो बँदेलको समस्या, तारबारको समस्या, बँदेलको समस्या यहाँ मात्र होइन, देशैभरि जतासुकै बँदेलको समस्या छ। यसलाई हामीले वैज्ञानिक ढङ्गले बँदेल, बाँदर, अब तराईतिर त हात्तीहरू पनि छन्, यी समस्याहरूलाई चाहिँ हामीले कसरी निराकरण गर्ने भनेर तपाईँको हाम्रै छिमेकी जिल्लाको हाम्रो माननीयज्यू पहिला पनि उहाँले काम गर्नुभएको थियो, उहाँको नेतृत्वमा केही कामहरू गर्न सक्छौँ कि भनेर भनेका छौँ। महावीर पुनज्यूले यसमा पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। र तारबारको समस्या छ भने मलाई भनिदिनु होला, थाहा थियो थाहा थिएन, अब थाहा पाउनु भएको छ भनिदिनु होला, हामीले के कसरी गर्न सक्छौँ त्यसमा पनि हाम्रो आवश्यक पहल कदमी रहनेछ।
भन्नु न, नदी एरियामा चाहिँ झनै विपत्ता लागेको
ठिक छ।
के भन्नुभयो?
नदी एरियामा बढी दुःख दिएको
नदी एरियामा एकदमै
ओके, ठिक छ।
छ।
तपाईँले अब भनिदिनु भएको भए मलाई थाहा हुन्थ्यो, भन्नुभएको छैन। अब मलाई जानकारी गराउनु भयो भने कहाँबाट कसरी हुन्छ, पालिकाले गर्ने हो, अब प्रदेशले गर्ने हो, सङ्घले गरिदिने हो, त्यसमा हामीले पक्कै पनि आवश्यक सहजीकरण गर्ने नै छौँ।
सबै एरियालाई भन्नु न।
ठिक छ, ठिक छ, कुरा आयो अहिले, अघि बढ्नुहोस्।
ओके, ठिक छ, ठिक छ, ठिक छ। सबै कुराहरू आइसकेका छन्, धेरै कुराहरू छ। विशेष गरी यो ढोरपाटन क्षेत्र भनेको नेपालको एकमात्र यस्तो क्षेत्र जहाँ शिकार आरक्षण केन्द्र छ। तपाईँहरू एकदमै भाग्यमानी हो।
एरियाकै हिसाब।